Nepalnews.com. News from Nepal as it happens.
ठूला राजनैतिक दलहरूले बिहिबारभित्र नै प्याकेजमै सहमति गर्ने निर्णय गरेका छन्। राष्ट्रपतिको आग्रहपछि मंगलबार बेलुका बानेश्वरमा बसेको प्रमुख तीन दलको बैठकले बिहिबारसम्ममा सहमतीय सरकार, संवैधानिक अङ्गमा नियुक्ति, आगामी निर्वाचन प्रक्रिया लगायतका विवादित विषयहरूलाई प्याकेजमै सहमति गर्ने निर्णय गरेका हुन्।
हिजोको बैठकको निरन्तरतामा नै छलफल रह्यो। अब छलफलमा प्याकेजमा नै समाधान गर्ने र केही दिनभित्र अर्थात् पर्सिसम्ममा समाधान गरिसक्नुपर्छ भन्ने छलफल भएको छ। त्यसैले गर्दा शीर्ष नेतृत्वको बीचमा दुईटा पार्टी अलग अलग, नेपाली काङ्ग्रेस र हाम्रो बीचमा, हाम्रो र चाहिँ एमालेको बीचमा, एमाले र काङ्ग्रेसको बीचमा शीर्ष नेतृत्व तहमा पनि आज साँझदेखि भोलि बिहानसम्म दिउँसोसम्ममा फेरि छलफल गर्ने र भोलि नै फेरि तीन पार्टीको औपचारिक बैठक पनि बस्ने र त्यसलाई निरन्तरता दिएर पर्सिसम्ममा सहमति गरिसक्नुपर्छ भन्ने स्पिरिटमा हामी अहिले उठेका छौँ।
माओवादीको भनाइ त कङ्ग्रेसले छिटो नाम पनि दिनु पर्यो। एमालेका साथीहरूले सबैले भन्नुभएको छ कङ्ग्रेसले छिटो निर्णय गरेर नाम दिनु पर्यो भनेको छ। अब हामी त्यो तुरुन्तै भोलि सन्ध्या निर्णय गर्छौँ र हामी भोलि कार्यसमितिको बैठक बसेर हामी यो निर्णयमा पुग्छौँ। र मलाई लाग्छ हिजो र आजको छलफलको आधारबाट मेरो विश्लेषण चाहिँ के हो भने नेताहरूले ठ्याक्कै ठ्याक्कै हरेक विषयमा यो नभने तापनि सबै नेताहरूको एकदम पवित्र भावना छ निष्कर्षमा पुग्ने,
कङ्ग्रेसप्रति कङ्ग्रेसप्रति पनि हो।
त्यसैले सहमति हुन्छ। मलाई लाग्छ कङ्ग्रेसकै नेतृत्व सबैलाई सहज हुन्छ भन्ने।
हिजो पनि हामी एमाले, कङ्ग्रेस, माओवादी तीनवटा पार्टी बस्यौँ सहमति खोज्ने सन्दर्भमा। हिजो पनि कुरा मिल्न टुङ्गिन सकेन, फेरि आज बस्यौँ। आज पनि कुरा मिल्न टुङ्गिन सकेका छैन र हामी प्रयास गरिरहेका छौँ। अब नपुगेर पनि, सहमतिमा नपुगेर पनि अर्को बाटो छैन, पुग्ने प्रयासमा हामी छौँ।
यस्तै दलहरूले विवादित विषयहरूमा सहमति जुटाउन आज र भोलि एकपक्षीय द्विपक्षीय छलफललाई जारी राख्ने निर्णय समेत गरेका छन्। बिहान मात्र राष्ट्रपति डाक्टर रामवरण यादवले अब पनि सहमति नगरे स्थिति जटिल हुने भन्दै सहमति गर्न नसक्नु लज्जास्पद अवस्था भएकोले छिटो सहमति गर्न दलहरूलाई सुझाव दिनुभएको थियो। छलफलका क्रममा दलहरूले 2 दिनभित्र नै प्याकेजमा सहमति खोज्ने प्रतिबद्धता जनाएका थिए। प्रमुख तीन दलको बैठक सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.